Welcome back. तो कई दिनों के बाद हमारे पास रिपोर्ट आई है नेपाल में ऑयल के ड्रिलिंग के बारे में। कहा जा रहा है कि कई दिनों बाद नेपाल में ऑयल के ड्रिलिंग का काम जो है वो अब कंप्लीट होने की तरफ जा रहा है। पिछले 6 महीनों से नेपाल में ऑयल के ड्रिलिंग का काम जारी था। आज कहा जा रहा है कि 6 महीने के बाद जो है वो 3 किलोमीटर की ड्रिलिंग कंप्लीट हो चुकी है। इस बारे में आज की वीडियो में बात करेंगे। तो चलिए आइए आपके साथ शेयर करते हैं और आपको बताते हैं कि नेपाल में इस टाइम पे ऑयल के ड्रिलिंग का काम कितना हो चुका है।
पेट्रोल उत्खननमा 3 किलोमिटर ड्रिलिङ सकियो, पेट्रोल भेटिने सम्भावना कति? पेट्रोलियम पदार्थ अन्वेषणका लागि हालसम्म 3 किलोमिटर ड्रिलिङ गरेर सकिएको छ। असार अन्तिमदेखि ड्रिलिङको काम सुरु गरिएको थियो। अब बाँकी ड्रिलिङको काम पनि छिट्टै सकिने खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम अन्वेषणका परियोजना प्रमुख दिनेश नेपालीले जानकारी दिएका छन्। प्राविधिक काम हो, ठ्याक्कै यति नै समयमा सकिन्छ भन्न सकिँदैन, उनले भने। अब एक डेढ महिना लाग्ने अनुमान गरिएको छ। उनका अनुसार हालसम्म 3085 मिटर ड्रिलिङको काम सकिएको छ। अब ड्रिलिङका लागि 915 मिटर बाँकी छ। अहिलेसम्म ड्रिलिङ गर्दा पेट्रोल भेटिने सम्भावना देखिएको उनी बताउँछन्। सम्भावना भएरै ड्रिलिङको काम सुरु गरिएको हो। अहिले अलिअलि ग्यास देखिएको छ, उनले भने। ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ। हाल चिनिया र नेपाली गरी 60 जनाको समूहले ड्रिलिङको काम गरिरहेको छ। त्यसका साथै निरीक्षणका लागि विभागका कर्मचारी पनि ड्रिलिङ स्थलमा पुगेका छन्। परियोजना क्षेत्रको सुरक्षाका लागि सशस्त्र प्रहरी खटिएका छन्। यो परियोजना चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको थियो। दैलेखको पादुका स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग सन् 2019 फेब्रुअरी 28मा सम्झौता भएको थियो। सम्झौता अनुसार काम नभएपछि पुनः समय अवधि थपिएको हो। सन् 2024 फेब्रुअरी 28मा सम्झौता सकिँदैछ। सुरुवातमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भएको थियो, तर कोभिडका कारण सम्झौता अनुसार काम हुन सकेन। पहिलो चरणमा चिनिया प्राविधिकहरूले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका थिए। यहाँ 400 वर्ग किलोमिटर क्षेत्रफलमा पेट्रोलियम पदार्थ हुन सक्ने अनुमान छ। त्यहाँ 4 किलोमिटर गहिराईसम्म ड्रिलिङ गर्ने काम कोरोना महामारीका कारण रोकिएको थियो। अहिले त्यसैलाई निरन्तरता दिइएको हो। छिट्टै ड्रिलिङ सकिए पेट्रोलियम पदार्थको मात्रा थाहा पाउन सकिन्छ। ड्रिलिङ गर्दा पनि पेट्रोलियम पदार्थको भण्डार भेटिएन भने काम अगाडि बढ्दैन र अहिलेसम्मको सबै मेहनत खेर जान्छ। उत्पादन कम हुने र खर्च बढी लाग्ने अवस्थामा पनि उत्पादन गरिँदैन। नेपालमै पेट्रोलियम पदार्थ उत्पादन गर्दा अहिलेको बजार मूल्यभन्दा सस्तो भए मात्रै त्यो फाइदाजनक हुनेछ। ड्रिल गरेपछि कतै पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लगाउन सकिन्छ। खानी भेटिएपछि त्यसको आर्थिक विश्लेषण हुन्छ। त्यसपछि मात्रै उत्पादन गर्ने कि नगर्ने भन्ने निर्णय हुन्छ। भण्डार ठूलो रहेछ भने मात्रै उत्पादन हुन्छ। तेल उत्पादन भने भूगर्भ विभागले गर्दैन। विभागले पेट्रोलियम पदार्थको मात्रा मात्र पत्ता लगाउने हो। सरकारले कुनै अन्य कम्पनी वा संस्थालाई उत्पादनको जिम्मेवारी दिनेछ। नेपाल सरकार, खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेको संयुक्त टोलीले उक्त अनुसन्धान गरिरहेको छ। लामो समयदेखि खोलाको पानीमा तेल जस्तो चिल्लो पदार्थ तैरिएको भेटिएपछि त्यो तेल हुन सक्ने भन्दै अनुसन्धान थालिएको थियो। पेट्रोलियम पदार्थको अन्वेषणका लागि यो नेपालमा भएको पहिलो अध्ययन भने होइन। यसअघि 2045 सालमा मोरङको बाउनीमा पेट्रोल खानी खोजी गरिएको थियो। त्यसबेला सेल ट्राइडा कम्पनीले 3.5 किलोमिटर गहिराईसम्म खन्दा पनि पेट्रोलियम पदार्थ नभेटिएपछि खोजी बन्द भएको थियो। नेपालको तराईको अधिकांश क्षेत्रबाट पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने भनेर आजभन्दा झन्डै 35 वर्ष अगाडि नै पत्ता लागेको हो। यसै विषयमा अध्ययन गर्न खानी विभागमा पेट्रोलियम अन्वेषण परियोजना पनि स्थापना गरिएको थियो। तर सरकारले परियोजनालाई सक्रिय गरेर पेट्रोल नेपालमै उत्खनन गर्ने गरी त्यस्ता कुनै पनि नतिजा दिने किसिमका कार्यक्रम अगाडि सारेको छैन। हामीले नेपालमा पेट्रोलियम पदार्थको सम्भावना भएका क्षेत्रहरू पहिचान गरेका छौँ, तर सयौं मिटर जमिनमुनि भएको पेट्रोलियम पदार्थ ड्रिल गरेर भए नभएको पुष्टि गर्न अझै सकेका छैनौँ। परियोजनाका प्रमुख तथा भूगर्भविद सोमनाथ सापकोटाले भनेका छन्, यसका लागि ठूलो बजेट आवश्यक पर्छ। अहिले दैलेखको पादुका क्षेत्रमा कच्चा तेल निस्किएर बगिरहेको छ। अन्य धेरै क्षेत्रमा पनि प्राकृतिक ग्यासहरू निस्किरहेका छन्। त्यसले नेपालको पेट्रोलियम सम्भावनालाई सतहमा नै ल्याएका छन्। दैलेखकै श्रीस्थानमा जमिनमुनिबाट निस्किएको ग्यास अखण्ड दीपका रूपमा मन्दिरमा बाल्ने गरिएको छ। परियोजनाले नेपालको चुरेभन्दा मुनिको सबै तराईको भूभागबाट पेट्रोलियम पदार्थको उत्खनन हुन सक्ने अनुमान गरेको छ। पेट्रोलियम बन्ने स्रोत पहाडी भूभाग हो भने चुरे सिल्ड क्षेत्रमा पर्छ। तराईबाट उत्खनन गर्न सकिने भएकाले त्यसलाई रिजर्भवायरका रूपमा मानिएको छ। विभिन्न वैज्ञानिक आधारहरूलाई पन्छाएर विभागले पेट्रोलियमको सम्भावनालाई पुष्टि गर्ने गरी भौगर्भिक एक्सरे लगायत विभिन्न अध्ययन सकेको छ। त्यसैका आधारमा ती क्षेत्रमा पेट्रोलियम पदार्थ पाइने सम्भावनालाई विभागले बाहिर ल्याइसकेको छ। तिनै अध्ययनका आधारमा सम्भावित भूभागलाई 10वटा ब्लकमा विभाजन गरिएको छ। ती ब्लकहरूमा पेट्रोलियम पदार्थको अन्वेषण र उत्खननका लागि विभागले छुट्टा छुट्टै विदेशी कम्पनीलाई अनुमति दिएको थियो। भारतले 2045 सालमा नाकाबन्दी लगाएपछि त्यति बेलाको सरकारले पेट्रोलियम पदार्थको अन्वेषणमा विशेष ध्यान दिएको थियो। त्यसैको परिणामस्वरूप सेल नेपाल नामक कम्पनीले विराटनगर आसपासको क्षेत्रमा अन्वेषणको काम सुरु गर्यो। मोरङको बाउनी गाविसस्थित राधानगरमा सेल नेपालले 3520 मिटर गहिराईसम्म ड्रिल गर्यो, तर त्यति गहिराईसम्म पुग्दा पनि तेल नभेटिएपछि कम्पनी अन्वेषणबाट पछाडि हट्यो। अहिले पनि राधानगरमा पेट्रोल खोज्न खनिएको खाडल यथावत नै छ। सम्भावना भएको क्षेत्रमा ड्रिल गरिएको थियो। अझै केही गहिराईसम्म ड्रिल गरेको भए पेट्रोलियम पदार्थ नभेटिएला भन्न सकिन्न, परियोजना प्रमुख सापकोटाले भनेका छन्। त्यति बेलाको सरकारको पहलमा पनि त्यति नै काम भएको हो, तर त्यसपछि पेट्रोलियमको सम्भावनालाई प्रस्ट्याउन सक्ने गरी उल्लेख्य काम चाहिँ भएका छैनन्। त्यसैगरी 2046 सालबाट देशमा विकसित नयाँ बहुदलीय राजनीतिक परिस्थितिपछि पेट्रोलियम पदार्थको खोज र उत्खननमा राज्यले खासै काम गर्न सकेन। नेपालको जुन भूभागमा अहिले पेट्रोलियम पदार्थ छ भनेर अनुमान गरिएको छ, भारत र पाकिस्तानका यस्तै श्रृङ्खलामा पर्ने भूभागमा डिजेल पेट्रोल भेटिएका छन्। पाकिस्तानमा नेपालको जस्तै चुरे पर्वत श्रृङ्खलामा पर्ने क्षेत्रमा तेलको उत्खनन भइरहेको छ। भारतले पनि चुरे श्रृङ्खलाभन्दा मुनिको विभिन्न क्षेत्रबाट तेल निकालिरहेको तथ्य हामीमा छर्लङ्ग छ। यी तथ्यहरू अनुसन्धानको आधार हुन्। अनुसन्धानले जस्तो पनि निष्कर्ष दिन सक्छ। अनुसन्धानले तेल छ भन्ने सम्भावना पुष्टि हुन्छ नै भन्ने छैन, सापकोटाले भनेका छन्। यदि अन्वेषणबाट सकारात्मक निष्कर्ष आयो भने देशको अर्थतन्त्रले उलट पनि खान सक्छ। तर अनिश्चितताको बीचमा सम्भावनालाई पहिलाउन ठूलो लगानी जरुरत छ। नेपालले पेट्रोलियमको सम्भावनाका विषयमा अनुसन्धानसम्म पनि नसकिनुको एउटै कारण छ, बजेट। यसको अन्वेषणका लागि निकै नै ठूलो खर्च हुन्छ। तर खानी तथा भूगर्भ विभागले पनि अहिलेसम्म एउटा ब्लकको अध्ययन सक्न र ड्रिलहरू गर्न कति लाग्छ भनेर कुनै पूर्वानुमान गरेको छैन। सरकार त्यसमा ठूलो खर्च लाग्ने देखेपछि विस्तृत अनुसन्धानमा अगाडि सरेको छैन। आफै गर्छु भनेर आएका विदेशी कम्पनीले पनि वातावरण नभएको भन्दै काम गर्न सकेनन्। नयाँ संविधानले मुलुकलाई सङ्घीयतामा लगेको अवस्थामा प्राकृतिक स्रोतको बाँडफाँड नटुङ्गिँदा पेट्रोलियम पदार्थमा लगानी गर्न विदेशी कम्पनी आउने कुरा पनि अन्यलमा छ। अरबौं खर्च गरेर डिजेल पेट्रोल निकाल्नुभन्दा लागत सस्तो हुने बिजुली निकाल्दा हुने भन्ने बहसले पनि नेपाली पेट्रोलियम बहस सेलाएको छ। अब पनि नेपालमा भएको सम्भावनालाई नकेलाउनु भनेको भारतको अर्को नाकाबन्दी कुर्नु नै हो। भारतले 2045 सालमा घोषित रूपमा नाकाबन्दी गर्दा होस् या अहिलेको अघोषित नाकाबन्दी, यी नाकाबन्दीमा भारतले पेट्रोलियम पदार्थको आपूर्तिमा प्रभाव पार्न सबैभन्दा बढी कडिकडाउ गर्यो। कारण एउटै हो, पेट्रोलियम पदार्थको खाँचो। यो इन्धनको सबैभन्दा सहज, सुलभ र सर्वव्यापी साधन हो। यसैका आधारमा वैज्ञानिक युगमा आविष्कार भएका यन्त्र उपकरण चलेका छन् भने यसैले मानव जीवनलाई पनि सहज बनाएको छ।
तो आप लोगों ने वीडियो देखी होगी, आप लोगों के कहने के मुताबिक हमने इस टॉपिक के ऊपर बात करना स्टार्ट की थी आज से तकरीबन 6 महीने पहले। कहा जा रहा है कि नेपाल में ऑयल के ड्रिलिङ का काम आहिस्ता आहिस्ता से जारी था और अब नेपाल में ऑयल के ड्रिलिङ का काम तेजी से जारी है। 3 किलोमीटर की ये ड्रिलिङ हो चुकी है, 1 किलोमीटर की ड्रिलिङ बाकी है और इसमें 1 महीना लग सकता है। 4 किलोमीटर का ये ड्रिलिङ का काम था जो कि 3 महीने में कंप्लीट होने वाला था, लेकिन नहीं हुआ किसी रीजन की वजह से। तो अब एक दफा फिर से ऑयल के ड्रिलिङ का काम जारी है और नेपाली मीडिया की तरफ से और नेपाली इंजीनियर्स की तरफ से कहा जा रहा है कि हमारी मेहनत रायगा नहीं गई, मतलब हमने जो मेहनत की थी वो बिल्कुल सही है और हमारा ड्रिलिङ का काम काफी जल्दी कंप्लीट हो जाएगा, जिससे हमें काफी ज्यादा फायदा होने वाला है। आप सबको पता है कि कहा जा रहा है कि नेपाल में एक दफा अगर ऑयल निकल जाता है तो 50 सालों तक नेपाल इसको इस्तेमाल कर सकता है, सेल भी कर सकता है, यानी दूसरे ममालिकों को दे भी सकता है और खुद भी यूज कर सकता है। तो नेपाल में अगर इतना ज्यादा ऑयल निकल जाता है तो फिर आप अंदाजा लगाइएगा कि नेपाल का मुल्क कहां से कहां तक जा सकता है और नेपाल को कितना फायदा होगा। ये सिर्फ ऑयल के ड्रिलिङ के मामले में, बाकी सारी चीजें भी नेपाल के अंदर मौजूद है जिससे नेपाल को काफी अरबों रुपए का फायदा होगा।